काठमाडौँ जिल्लामा मात्र 1 लाख रोपनी सार्वजनिक जग्गा भिआइपीहरूको कब्जामा।
सार्वजनिक कम्तीमा 1 लाख रोपनी छ।
1 लाख रोपनी मिचिएको छ सर जिल्लामा कि उपत्यकामा?
हजुर, काठमाडौँ जिल्लाको कुरा गरेँ मैले।
काठमाडौँ जिल्लामा मात्रै?
हजुर, साना मान्छेले थापाथलीमा झोपडी बनाएर बसेका छन् होइन। जसले सबैभन्दा ठुला महल छ, सबैभन्दा बढी ओगट्ने, सबैभन्दा मिच्ने फेरि उहाँहरू हुनुहुन्छ।
पूर्व आइजिपीदेखि गण्यमान्य व्यक्तिको हातमा रोपनीका रोपनी सार्वजनिक जग्गा।
पूर्व आइजिपीको घरभित्र 1 रोपनी के कति भन्नुभयो तपाईँले?
1.5 रोपनी, 1.5 रोपनी।
पूर्व आइजीको घरमा
हजुर,
को हुनुहुन्छ त्यस्तो माननीय?
अब नामै त नभनिहालौँ, उहाँले यति मिडियामा आइसकेपछि आफै खाली गराइदिनु भयो भने सुनमा सुगन्ध भएन भने त होइन, भएन भने त डोजरै हान्ने नि।
तपाईँहरूले केही सूचना दिनुभयो?
42 सालको नापीको प्रमुखले नदी विकास जमिन 3 आना दर्ता गर्नुभएको छ। कुनै दिन प्रमाण दिउला।
नापी प्रमुखले त्यो बेला पूर्व।
नापी प्रमुखले 42 सालमा नदी विकास बागमती नदीको जग्गा नदी विकास दर्ता गर्नुभयो। 62 सालमा हालसाबी गराउँदा त्यो 1 रोपनी 3 आना पुगेको छ। म तपाईँहरूलाई प्रमाणसहित कुनै दिन दिन्छु।
ठुला माछा चलाउँदा उपत्यका विकास प्राधिकरणका काठमाडौँ जिल्ला आयुक्त सुभाष बस्नेतलाई धम्की नै धम्की।
तँलाई मार्छु भन्छन्। अनि मलाई के लाग्छ भने म मरेको मलाई आफूलाई थाहा हुँदैन, मरेपछि थाहा हुन्छ।
हुँदैन,
त्यो थाहा नहुने कुरामा मैले किन पिर गर्ने, किन डराउने भने मलाई जुन कुरो थाहा हुन्न मरेपछि थाहा हुन्छ।
किन डराउने?
जब मरेपछि थाहा नहुने कुरामा अहिले म पिर गरेर मार्छन् कि भनेर पिर गरेर बसेर हुन्छ? हुँदैन।
त्यसो भए छ छन चाहिँ थ्रेट छ, स्पष्ट भनिदिनु न सर, कस्तोसम्मको छ भनिदिनु त सर।
थ्रेट कति छ कति हुन्छ त्यो। अब भनेको अब थ्रेट दिनेलाई अब भनेको उसको सम्पत्ति रोका गर्ने हो।
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा भइरहेको अवैध प्लटिङ र सार्वजनिक जग्गा मिचाइले सीमा नागेपछि काठमाडौँ उपत्यका विकास प्राधिकरणका काठमाडौँ जिल्ला आयुक्त सुभाष बस्नेतले प्रेस मिट नै राखेर सबै रहस्य खोलेका छन्। भिआइपीको दबदबाले भइरहेको अवैध काम रोक्न खोज्दा आफ्नै सहकर्मीबाट समेत सहयोग नपाएपछि उनले मिडिया मार्फत सबै छर्लङ्ग पारेका हुन्।
जिल्ला आयुक्त जस्तो व्यक्तित्वलाई अथवा तपाईँहरूको यति ठुलो कार्यक्रमलाई हल खुलेन,
अब हल खुलेन, अब मैले चाबी फुटाएर जानु भएन होइन। मैले त सभा हलमै गर्ने भनेर मैले लगाएको छु, तर के अरे हाम्रो यहाँको स्टोर किपर पौडेल, कमल पौडेल कि के, उहाँलाई हिजो साँझ भनेको थिएँ, तर बिहान आएर उहाँले चाबी बन्द गरेर जानु, बन्द गरेर लिएर।
चाबी लिएरै जानुभयो, बन्द गर्नुभयो। ठिक।
होइन, यो केही कुराहरू परिवर्तन गर्दा, नयाँ कुराहरू गर्दा गाह्रो हुन्छ नै, त्यो मलाई थाहा छ। यस्तै गाह्रोसँग यो एक प्रकारको युद्ध लड्ने जस्तै हो होइन। यो किन नर्मल कुरा होइन होइन, यत्रो त्यसो नर्मल कुरा नर्मल तरिकाले चलेर पनि सफल भइन्न, यो एबनर्मल तरिकाले चल्ने हो। एबनर्मल तरिकाले भनेको कानुन बाहिर होइन, कानुन कार्यान्वयनलाई गाह्रो छ, एबनर्मली हामी सफल हुन्छौँ। यो यस्ता त यिनी झिना मसिना कुरा हल बन्द गर्ने कुरा त म त यो गेटै बन्द गरेँ, बाटोमा बसेर पत्रकार सम्मेलन गर्थेँ, धन्न गेट बन्द गरिदिनु भएन यहाँहरूकोले।
पत्रकार सम्मेलन गर्नु।
त्यसको लागि मैले उहाँहरूलाई पुनः धन्यवाद दिन्छु।
सुकुम्बासीले सानो क्षेत्र ओगट्दा समाचार बन्ने तर ठूला बडाले लाखौं रोपनी क्षेत्र मिच्दा किन मौन भन्ने उनको प्रश्न थियो।
ठुला बडाले मैले त कतिसम्म देखेँ भने 20 रोपनी जग्गासम्म भयङ्कर नाम चलेकाले आफ्नो कम्पाउन्ड लगाएर भाडामा लगाएर खाएको छ। तिलगङ्गादेखि हामी चोबारसम्म गयो भने 10वटा टोली खेल जत्रा स्पेस अतिक्रमण भएको छ। त्यो साना झोपडीवालाले होइन, ठुल्ठुलाले, नाम चलेका स्कुल। कसैलाई यो मान्छेले यस्तो गर्छ भने विश्वासै लाग्न नसक्ने स्थिति त्यो पनि छ। हजुर,
माडवारी समुदायको हुनुहुन्छ उहाँ चाहिँ। उहाँ 40औँ वर्षदेखि त्यहाँ जग्गा लिएर ठुलो 15 रोपनीभन्दा माथिको जग्गा चाहिँ नि लिएर राख्नु भएको र अहिले कुनै कसैलाई ठेक्कामा होला अथवा केही होला उहाँहरूको दिनुभएको छ र उहाँले राज्यको निकायसँग समन्वय नगरिकन प्लटिङ गरेर बिक्री वितरण गरिराख्नु भएको छ। यसको लागि चाहिँ हामीले निकायलाई झकझक्याउन हामी आएका हौँ।
मनोहरा सुकुम्बासी बस्तीको 25-30वटा टहरामा महानगरले डोजर लगायो, त्यसमा तपाईँहरू उपस्थिति हुनु भएन। फेरि
तर त्यसमा हामीलाई खबर थिएन। तर एउटा के भने त्यो जुन सुकुम्बासी बस्ती भनेर जुन त्यहाँको मनोहरा आयोजना जुन सञ्चालन गर्छ स्थानीय निकायले, त्यो आयोजना सञ्चालन गर्ने कानुनी अधिकार फेरि प्राधिकरणले पनि दिएको उहाँहरूलाई।
तपाईँहरू धोबीखोलमा केही समय अगाडि लोयल्टी स्कुल लगायतका विभिन्न ठाउँमा पनि चिनो लगाउनु भयो, त्यहाँ चिनो लाउनु भयो, पछि सेटिङ मिल्यो, सुभाष बस्नेतज्यूलाई के किने तिनीहरूले पैसा खुवाए कि के गरे?
उहाँहरूसँग मेरो सम्पर्क भएको छैन होइन। खानालाई अब मलाई भात खानालाई मेरो तलबले पुग्छ, म बाहिर पनि काम गर्छु, प्राइभेट सेक्टरमा काम गर्छु, मेरो परिवार चलाउनलाई मलाई गाह्रो छैन होइन।
हजुर।
त्यस कारण त्यो गलत हो। तर के भन्छ उहाँले, मैले अघि पनि भने, उहाँहरूले आफै त्यो खोल्नु भएन भने उहाँको सम्पत्ति रोक्का गर्ने अधिकार छ।
तपाईँहरू नापी गर्दै हिँड्ने, चिनो लाउँदै हिँड्ने, तर कार्यान्वयन भइरहेको छैन।
होइन, कार्यान्वयनलाई अब अलिकति सफ्टवेयरहरूको मोडालिटी चेन्ज गर्ने कि अब उहाँहरूको सम्पत्ति रोक्ने लाइनमा जान्छौँ हामी, होइन? त्यो भनेको त्यो गएर डोजर हान्नेभन्दा अझै कडा हो।
विगतमा तपाईँहरूले डोजर त विभिन्न ठाउँमा हानिसक्नु भएको छ।
छ छ छ
महानगरपालिका अर्को तर्फबाट सार्वजनिक जग्गा अतिक्रमण भन्दै डोजर हान्छ। तपाईँहरूको समन्वय किन ग्रह नमिलेको मेयर बालेन शाहसँग?
होइन, हामी हाम्रो उहाँहरूको सल्लाहकारसँग मेरो छलफल पनि भइसकेको छ। हामी कोअर्डिनेसनै गर्ने, हामी स्थानीय निकायसँग सबैसँग मिलेर र हामी सफल हुन्छौँ।
हुन त उहाँ प्रमुखले आफ्नो अधिकार प्रयोग गरेरै यसअगाडि निकालेका सूचनाहरू नै कार्यान्वयन गर्न तपाईँ दौडिरहनु भएको छ, होइन र?
उहाँले 79 सालमै निकाल्नु भएको थियो, त्यहाँ टाँसियो विकास आयुक्तको नामबाट सार्वजनिक जग्गा संरक्षण गरेर सूचना टाँसियो। अब उहाँले किन त्यो संरक्षण गर्नु भएन, त्यसको दायित्व त म लिन्न, होइन, दायित्व त लिन्न। तर सूचना निकाल्नु भएको थियो। अब सूचना 79 साल कार्तिक र मङ्सिरमा भित्ता भने यिनी फोटा पनि छन्, अहिले पनि हजुरलाई चाहियो भने हामी दिउँला।
हजुर।
तर अब मेरो त प्राधिकरण ऐन अनुसार मैले 7 बजे जग्गा संरक्षण गर्ने अभियानमा हामी लागेका छौँ। माननीय उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहजीको पनि स्पष्ट निर्देशन छ, कहाँ कहाँ जग्गा मिच्या छ, डाटाहरू कलेक्सन गर्नुहोस् भन्नुभएको छ, त्यही अनुसार अगाडि बढेको छु।
अनि अर्को चिज के छ भने जुन सार्वजनिक जग्गा भयो अनि प्राधिकरण ऐनलाई लागू गर्नलाई अवरोध गर्नेलाई पनि उहाँ प्राधिकरण ऐनले उहाँको सम्पत्ति रोका गर्न सक्ने अधिकार छ। धम्की दिने पनि अवरोध नै हो। धम्की दिने पनि प्राधिकरण ऐनको लागू गर्नलाई धम्की दिनु, लागू नगर भनेर धम्की दिने मान्छेलाई पनि उहाँको सम्पत्ति रोक्न सक्ने अधिकार रहेको मैले यहाँ सरसर जानकारी गराउँछु र यो हामी लागू पनि गर्छौँ। अर्को भनेको चिज,
तपाईँको यो कानुन कतिको पूर्ण रूपमा लागू हुनुभएको छ, लागू गर्नुभएको छ होइन? अनि एउटा कुरा, धम्की दिनेलाई चाहिँ कारवाही गर्ने र सम्पत्ति रोकार्ने अधिकार छ। तपाईँलाई मन्त्रीले त्यो गरे बापत कारवाही सरुवा गर्यो भने त्यसलाई रोक्न सक्ने क्षमता छ कि छैन?
अब सरुवा भन्ने चिज मैले आफ्नो सरुवा आफूले गर्न मिल्दैन। अधिकार प्राप्त अधिकारीले गरिसकेपछि हामी कर्मचारी हो, होइन? अब हामी कर्मचारी हो नियमित रूपमा त अब हामी, तर जुन दिनसम्म रहन्छु त्यो दिनसम्म म के अरे हिँड्नुभन्दा 1 मिनट अगाडि पनि फेरि दुई चारवटा प्लटिङै रोकेर हिँड्ने हो।
सर, मेरो एउटा केही प्रश्न सर, छोटोमा जवाफ दिनुहोला।
हजुर,
आजको पत्रकार सम्मेलनमा यहाँले अघि भन्नुभयो हल किन खुलेन, एक नम्बर छोटोमा जवाफ दिनुहोला, हल किन खोलेन र कतिपय सहरी विकास मन्त्रालयबाट नियुक्त भएका विज्ञहरू पनि सहभागी हुनुपर्ने थियो होला, उहाँहरू कहाँ जानुभयो?
उहाँहरूलाई हामीले निमन्त्रणा गरेको त्यस्तै एउटा अति विशिष्ट कार्यक्रम भएर उहाँहरू आउन सक्नु भएन। उहाँहरूको त्यो यसमा गल्ती होइन है।
हल चाहिँ किन खुलेन त, के कारणले हो?
अब मैले अब हिजो नै हाम्रो के अरे त्यहाँको स्टोर किपर कमल पौडेललाई हिजो नै हाम्रो केन्द्रले कन्ट्रोलमा हुन्छ, उहाँलाई मैले हिजो साँझ यहीँ बाहिर भेट भएर चाबी दिनुहोस् भनेर घरमा छ भन्नुभयो। तर आज बिहान आएर उहाँ लिएर जानुभयो। अब यो प्राथमिक, अब मैले त्यहाँ गएर मैले चाबी फुटालेर छिर्न मिलेन।